र दुर्घटना न्यूनीकरण त सकेसम्म चालकले अब होइन, अब प्र्याक्टिकल रूपमा आफूले प्रयास गरेको हुन्छ दुर्घटना नहोस् भनेर नै गाडी त कुदाइरहेको हुन्छ, तर दुर्घटना हुन्छ। र पनि यसलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतिर हामी जानुपर्ने हुन्छ। र सबैभन्दा पहिला चाहिँ मैले भन्न चाहेँ कि यो हेलो
यसरी गरेर खै यो माइक्रोफोन।
र न्यूनीकरणको लागि मैले अस्तिदेखि म पनि चिन्तित छु होइन, अब 7-8 वर्षदेखि म पनि सफारी चालकको रूपमा छु र सबैभन्दा तिरस्कृत पेसाको रूपमा हेरिन्छ सफारी चालकलाई मैले देखेको छु। तर थाहा छैन होला सफारी चालक भित्र कस्ता कस्ता व्यक्तिहरू छन्, पुलिस प्रहरीबाट रिटायर भएकोदेखि लिएर नेताज्यूहरू पनि हुनुहुन्छ, कोही कोही आर्मीबाट पनि हुनुहुन्छ, कोही ब्याङ्कको मान्छेहरू पनि हुनुहुन्छ। तर पनि सफारी चालकलाई हेर्ने दृष्टिकोण राम्रो छैन, तर सुधारिँदै पनि गइरहेको होला होइन। तर आज न्यूनीकरणको कुरा भएको हुनाले र अलिकति लाइसेन्सको भएको कुरा पनि भएको हुनाले म छोटो छोटो मात्रै राख्न चाहन्छु। यो हाम्रो भान्चोकको जुन उता यो जाने बाटो छ नि, यहाँ हाम्रो चालकहरूको एकदमै यो गल्ती हो। के भने घुमिरहनुहुन्छ क्या साथीहरू, दुर्घटना हुनसक्छ नि, उता बढाउँदा ब्रेक लाग्दैन, सफारीको त्यसै पनि ब्रेक लाग्दैन। यसलाई चाहिँ हाम्रो ट्राफिक सरहरूले अथवा अब हामीले सम्बन्धित जुन सवारी जुन छन् सफारीको मित्रहरूले त्यहाँ चाहिँ के गर्नुपर्छ भने मेरो चाहिँ विचारमा त्यो घुम्नेलाई कारवाही गर्ने एउटा नियम बनाउनु पर्छ। त्यहाँ घुम्नै नपाउने, त्यहाँ किन टेम्पो सफारी कसैले घुम्नु नपाओस् एउटा कुरा। उताबाट ब्रेक लागेन भने त चारजना मान्छे लिएर आएकोले पेल्यो भने त गयो त मान्छे त। अनि त्यहीँ जेब्रा क्रसिङ छ, त्यसलाई पनि हटाउनु पर्छ। त्यहाँ पनि मान्छेहरू बुढाबुढी पनि सकि नसकी हिँडिरहेको हुन्छ, ब्रेक लागेन त के गर्नु, त्यो ड्राइभरलाई कुटेर त हुँदैन होइन। त्यो यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यो जेब्रा क्रसिङ रहेछ, मैले ट्राफिक सरलाई भने यहाँदेखि यसरी डोरी लगाइदिनुहोस् न भन्दा यहाँ जेब्रा क्रसिङ छ भन्नुभयो होइन। तर त्यो जेब्रा क्रसिङलाई पनि सार्नुपर्ने हुन्छ, त्यो डोरी पनि लाउनु पर्ने हुन्छ। जति पनि हाम्रो ड्राइभरहरू छ टेम्पो सफारी यहाँ घुम्नु चाहिँ नदिनुहोस्, तपाईँहरूलाई म मेरो अनुरोध छ, ट्राफिक सरहरूलाई भन्छु कारवाही गर्नु। किनभने उताबाट आएको गाडीहरू ठोकिन सक्छ, यहीँबाट फोन पनि घुम्छ, यो चाहिँ सही होइन है। किनभने हामीले हाम्रो पनि गल्ती हेर्नुपर्छ हो। नगरपालिकाले सिटी सफारीको कर प्रशस्त लिएछ, केही पनि व्यवस्थापन गर्न सकेको छैन, हामीले भोगेका छौँ। ट्राफिक प्रशासनसँग पनि हाम्रो अब त्यस्तै कहिले राम्रो कहिले नराम्रो उयो पनि भएको छ, जम्काभेटहरू पनि भएको छ। ट्राफिक सरहरूको ड्युटी, अब हाम्रो पनि ड्युटी, अब उहाँहरूले देख्नुहुन्छ नकारात्मक होला, हामीले देख्छौँ नकारात्मक, एकले अर्कालाई त्यो पनि भइरहेको अवस्था हो। र यो पनि हामीले त्यसरी हटायौँ भन्ने अलिकति भए पनि दुर्घटना हुन चाहिँ यहाँबाट हामी बच्छौँ कि भन्ने हो। अहिलेसम्म भएको छैन, तर भयो भने मान्छे मर्छ। उताबाट आएको सफारीले किच्यो भने चारजना मान्छे पाँचजना मान्छे हुन्छ। हजुर, र यसलाई त्यो खुसीको कुरा। तर त्यहाँ यदि अहिले चाहिँ डोरी लगाएर त्यो नदिनुहोस् र सकेसम्म घुम्नु पनि नदिनुहोस्।